भारतीय जनता पार्टीका सांसद तथा पूर्व क्रिकेटर कीर्ति आजादले मिथिलाको भाग फिर्ता गर्न माग सहित आग्रह गरेका छन्। शुक्रबार मिथिलाको राजधानी जनकपुर पुगेका भारतीय प्रधानमन्त्री मोदी र बिहारका मुख्यमन्त्री नीतीश कुमारलाई ट्विट मार्फत आजादले सो माग गरेका हुन्। 200 वर्षअघि नेपाल र अङ्ग्रेजबीच भएको सन्धि अनुसार मिथिला राज्य नेपाललाई दिएको उल्लेख गर्दै आजादले अब सो सन्धिको अवधि सकिएको बताउँदै मिथिलाको भूभाग नेपालबाट फिर्ता माग्न सुझाएका हुन्। उनले नेपालबाट सो क्षेत्र फिर्ता लिएर मिथिला राज्य गठन गर्न पनि सुझाव दिएका छन्। उनले ट्विटमा लेखेका छन्, आदरणीय नरेन्द्र मोदीजी, जनकपुर धाम मिथिला की राजधानी में आपका स्वागत है। 200 साल पहले अंग्रेजी और नेपाल का बीच वही संधि जिसमें मिथिला के भाग को नेपाल को दिया गया समाप्त हो गया है। अनुरोध है इसे वापस ले और मां सीता का आदर करते हुए मिथिला राज्य का गठन गरे। पूर्व भारतीय क्रिकेटर समेत रहेका आजाद दरभंगाबाट लोकसभामा तेस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्।